बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
तिमी मेरी हौ भन्ने आधार कति छ, तिमी मेरी हौ भन्ने आधार कति छ, आऊ देखाउँछु मसँग प्यार कति छ। अझै केही समय हामी सँगै बिताउँ, अझै केही समय हामी सँगै बिताउँ, भन न फुर्सद कति छ, हतार कति छ, आऊ देखाउँछु मसँग प्यार कति छ। सम्बन्धमा छौँ हामी कतै नभन्नु भन्छौ, सम्बन्धमा छौँ हामी कतै नभन्नु भन्छौ, बजारमा हल्ला कति छ, प्रचार कति छ, आऊ देखाउँछु मसँग प्यार कति छ। हाम्रो यात्रामा पूर्णविराम लाग्यो भन्यौ, हाम्रो यात्रामा पूर्णविराम लाग्यो भन्यौ, बुझ्न चाहिनौ यो मनमा सत्कार कति छ, आऊ देखाउँछु मसँग प्यार कति छ। तिमी नै मेरो संसार हौ भनिरह्यौ हिजो, तिमी नै मेरो संसार हौ भनिरह्यौ हिजो, दुविधामा छु म भन्दा तिम्रो संसार कति छ, तिमी मेरी हौ भन्ने आधार कति छ, आऊ देखाउँछु मसँग प्यार कति छ। दैलेख घर भई हाल काठमाडौँ बस्दै आउनुभएका गजलकार काजी प्रवासीको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथमा प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। युट्युब च्यानल नेपाली छाप्रोबाट प्रसारण हुने बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुलमा आज पनि विभिन्न गजल तथा रात्रिगन्थन शैलीहरूका पत्रहरूको वाचन गर्नेछु। बडो सुन्दर गजलबाट आजको बुलबुल मैले सुरुवात गरेको छु। पक्कै पनि बुलबुल अझै सुन्दर बन्नेछ, किनभने सुन्दर सुन्दर रचनाहरू हामीलाई प्राप्त भएका छन्। दैलेखका काजी प्रवासीको गजलको सुरुवातसँगै बागलुङका नारायण जलनको अर्को गजल छ। फर्क्यौँला सोचेको थिएँ गाडी किनेर घर किनेर, फर्क्यौँला सोचेको थिएँ गाडी किनेर घर किनेर, नसकिँदो रहेछ यी मनका हजार रहर किनेर। ढुक्क हुनु एक दिन फर्किन्छ घर तिम्रो छोरा, ढुक्क हुनु एक दिन फर्किन्छ घर तिम्रो छोरा, बालाई दौरा आमालाई चोली उपहार किनेर, नसकिँदो रहेछ यी मनका हजार रहर किनेर। प्रेममा धोका खाएकै दिनदेखि पागल भएको छु, प्रेममा धोका खाएकै दिनदेखि पागल भएको छ, कि पासो लाउँछु कि खान्छु भन्छ जहर किनेर, नसकिँदो रहेछ यी मनका हजार रहर किनेर। मौका एकपटक आउँछ खुलेर बाँच्नुहोस्, मौका एकपटक आउँछ खुलेर बाँच्नुहोस्, काल आए पाइँदैन बाँच्ने अवसर किनेर, नसकिँदो रहेछ यी मनका हजार रहर किनेर। मौकामा चौका हान्नेहरू हजार भेटिन्छन्, मौकामा चौका हान्नेहरू हजार भेटिन्छन्, जोगिनलाई राख्नु साथमा हतियार किनेर। फर्क्यौँला सोचेको थिएँ गाडी किनेर घर किनेर, नसकिँदो रहेछ यी मनका हजार रहर किनेर। बागलुङ घर भई अहिले दक्षिण कोरिया बस्दै आउनुभएका नारायण जलनको गजल थियो यो। यसलाई मैले वाचन गरेँ। अब फेरि पनि गजल नै छ। गजल पठाउनु भएको छ। स्थायी ठेगाना छेडेगाड जाजरकोट, हाल ऐरावती 3 जाबुने भनेर लेख्नु भएको छ। नाम चाहिँ मैले यहाँनिर भेटेको छैन। सम्भवतः उहाँले बुलबुलमा गजल पठाउँदाखेरि इमेलमा आफ्नो नाम लेख्नु भएन, इमेलमा नाम छँदैछ भनेर भित्र गजलमा लेख्नु भएन, त्यसकारण भेटाउन मलाई अप्ठ्यारो परिरहेको छ। म नाम पनि यहाँनिर खोज्दैछु। यो जसले पठाउनु भयो कमलराज ओली, सम्भवतः कमलराज ओलीले पठाउनु भएको छ यसलाई। स्थायी ठेगाना छेडेगाड 13 जाजरकोट, हाल ऐरावती 3 जाबुने प्युठान भनेर लेख्नु भएको छ। उहाँले पठाउनु भएको गजल यस्तो छ। वर्षौंदेखि हराएका फेरि आए, वर्षौंदेखि हराएका फेरि आए, बीचमा ऊ दायाँ बायाँ घेरी आए। चर्को स्वरमा सबथोक बनाउँछु भन्यो, चर्को स्वरमा सबथोक बनाउँछु भन्यो, बा फेरि तमासा हेरी आए, बीचमा ऊ दायाँ बायाँ घेरी आए।
केही आउला नआउला पक्कै भोलि, केही आउला नआउला पक्कै भोलि, आजसम्म त सुखका खडेरी आए, बीचमा ऊ दायाँ बायाँ घेरी आए। रित्तो गाउँ छ बाआमाको साथमा, रित्तो गाउँ छ बाआमाको साथमा, रित्तो गाउँ छ बाआमाको साथमा, समस्या के छ भनी प्रचा बेरी आए, बीचमा ऊ दायाँ बायाँ घेरी आए। जित्ने भोटको हिसाब राख्छ ऊ, जित्ने भोटको हिसाब राख्छ ऊ, के थाहा छ बाकसमा कति तन्नेरी आए, वर्षौंदेखि हराएका फेरि आए, बीचमा ऊ दायाँ बायाँ घेरी आए। यी तीनवटा गजल लगातार वाचन गरेँ मैले। अब एउटा पत्र छ, पत्रसँगै गजल पनि छ। देवेन्द्र कैदीको, हाल परदेश युके भनेर लेख्नुहुन्छ। सबैमा नमन। अनिदा आँखाले बिहानको सुन्दर सपना देख्ने रहर गर्दा रहेछन्। हरेक दिन बिहान आँखा मिच्दै झिसमिसेमा कहिले बसको यात्रा त कहिले रेलको यात्रा। काम खोज्न भौतारिँदा भौतारिँदै बाबाले घरबाट ऋण खोजेर पठाउनु भएको पैसा सकियो। न देशमा बस्दा केही सिकियो। आमा बुबाको दुःखमा रमाएर सुखमा हुर्केको हातमा केही सिप छैन। म कुनै कम्पनीको टोयलेटदेखि सबै सरसफाइ गर्नुपर्ने भयो, तैपनि यत्रो समयपछि काम पाउँदा निकै खुसी भएर काम गरेँ। एकातिर कलेज जानुपर्ने, अर्कोतिर काम, पैसा यातायातमा हुने खर्च, हुने कोठाको भाडा पनि तिर्नुपर्ने। एउटा छ आर्थिक चाहिने ठाउँ 10वटा छन्। काठमाडौँलाई स्वार्थी भन्ने म परदेशलाई के भन्ने भन्ने अन्यलमा परे। पानीले ढुङ्गालाई काटे जस्तै निरन्तर मेहनत गरेर जनतन आफू पालिएको छु। बुढा बाले खोजेको ऋण, छोराले गर्नुपर्ने थुप्रै कर्तव्य, जिम्मेवारी सबै थाती राखेर परदेशी हावापानी नौलो परिवेशमा म लगायत थुप्रै नेपालीहरू घुलमिल भइरहेका छौँ भनेर लेख्नुहुन्छ र भन्नुहुन्छ, तपाईँ र प्राविधिक सबैलाई र बुलबुलियन सबैलाई नमन भन्न चाहन्छु र आफ्नो लक्ष्य पुरा गरेर चाँडै देश फर्कन सकौँ भन्ने आशा रहिरहन्छ भन्दै उहाँले गजल पठाउनु भएको छ। कहिले पहिचान हुन्छ भेटिएका कङ्गालहरूको, कहिले पहिचान हुन्छ भेटिएका कङ्गालहरूको, जसले जवाफ दिन्छ उठेका सवालहरूको। रगतको ताल परेको छ देशको छातीमा, रगतको ताल परेको छ देशको छातीमा, को जिम्मा लिन्छ भिजेका रुमालहरूको, कसले जवाफ दिन्छ उठेका सवालहरूको। शहीदको नामावली बढ्छ देश कोल्टे फेर्दैन, शहीदको नामावली बढ्छ देश कोल्टे फेर्दैन, मूल्य के हो सरकार फुटेका कपालहरूको, कसले जवाफ दिन्छ उठेका सवालहरूको। देशलाई अस्तव्यस्त बनायो लुटेर सर्वस्व, देशलाई अस्तव्यस्त बनायो लुटेर सर्वस्व, सम्बोधन कसले गर्ने देशका बेहालहरूको, कसले जवाफ दिन्छ उठेका सवालहरूको। यो देश कमजोर बनाउन को लागिरहेछ, कसले सूचना टाँस्यो बन्द हडतालहरूको, कसले जवाफ दिन्छ उठेका सवालहरूको। समाचार समाचार जस्ता छैनन् के गर्नु, समाचार समाचार जस्ता छैनन् के गर्नु, दुरुपयोग भो सामाजिक सञ्जालहरूको, कसले जवाफ दिन्छ उठेका सवालहरूको। सबैले बुझेका छन् हिसाब गर्नेछन् पक्कै, सबैले बुझेका छन् हिसाब गर्नेछन् पक्कै, तिमीले जनताप्रति गरेका चालहरूको। कहिले पहिचान हुन्छ भेटिएका कंकालहरूको, कसले जवाफ दिन्छ उठेका सवालहरूको। चितवन घर भई अहिले युके बस्दै आउनुभएका देवेन्द्र कैदी पुरुषको गजल र पत्र मैले वाचन गरेँ। अब अर्को पनि पत्र छ मेरो साथमा। मलाई यो पत्र लेखेर पठाउनु भएको छ दिव्य आचार्यले। दाङ लमही उहाँको घर, अहिले अर्घाखाँची बस्दै आउनुभएको छ। दाङ लमही घर हुनुभएकी दिव्य आचार्य लेख्नुहुन्छ, प्रिय बुलबुल सबैमा नमन। आदरणीय अच्युतजी नमस्कार। म गजल लेख्न जान्दिनँ। गजल मात्र के भनौँ, मेरो मनमा आएका विचारलाई टपक्क टिपेर कागजमा लेख्ने कला नै छैन। मलाई जुनले उज्यालो भएको आकाश मनपर्छ, जुन डुबेको गहिरो निलो ताल पनि मनपर्छ। त्यसमाथि जुनले आकाश भरिएको बेला शान्त तलाउमा टिलपिल गरेको जुन हेर्दै बुलबुल सुन्न झनै मनपर्छ। जिन्दगी सधैँ फुलको वरिपरि घुम्दैन र जिन्दगीको वरिपरि फुलहरू हुनैपर्छ भन्ने पनि छैन। जीवनका तुफानहरू पनि चाहिन्छन्। मैले ती तुफानको गहिराईलाई झन् गहिरो गरी बुझ्दैछु। खैर, यी कुरा छोडौँ। अच्युतजी, म एउटा सेक्रेट भन्नु छ। म सानो छँदा रेडियोमा सधैँ जसो सुन्थेँ, बुलबुल सुनिरहन्थेँ। त्यस ताका मेरो टाउको तपाईँको आवाजको भूत नै सवार थियो टाउकोमा। श्रुति सम्वेक र बुलबुल सुन्ने भनी भएभरको साथीहरूलाई जम्मा गरेर तपाईँको जस्तै आवाज बनाउने कोसिस गर्दै कविता र गजल वाचन गरेर सुनाउँथेँ। साथीहरूले मलाई त्यस ताका बुलबुल टू भनेर जिस्काउँथे। खैर, मेरो कुरा सुनेर हजुरलाई हाँसो पनि लाग्यो होला, तर म सत्य भन्दैछु। तपाईँको आवाजको प्रशंसक हुँ, अझ थिएँ बिग फ्यान। म पनि के के लेख्छु के के भनिहालेँ नि, मलाई लेख्नै आउँदैन।
लेख्दै केर्दै केही केर्दै गर्दा गर्दै 71औं एपिसोड सकिएछन्, तर पत्र फेरि पनि बिना अर्थकै भयो। मनमा बुलबुलप्रति अथाह प्रेम आएको छ, तर शब्दमा व्यक्त गर्ने सिप नभएपछि कसको के लाग्छ। अहिलेलाई यति भन्दै बिदा हुन्छु भनेर उहाँले गजल पनि पठाउनु भएको छ। राम सीता हरिका आफ्ना आफ्ना कुरा, राम सीता हरिका आफ्ना आफ्ना कुरा, जुन तारा परीका आफ्ना आफ्ना कुरा। बसन्तका रङहरू किन आउँदैनन् हामीमा, बसन्तका रङहरू किन आउँदैनन् हामीमा, हिउँद वर्षा र झरीका आफ्ना आफ्ना कुरा, जुन तारा परीका आफ्ना आफ्ना कुरा। आफै पोखिनु पर्ने रहेछ जीवनलाई सजाउन, आफै पोखिनु पर्ने रहेछ जीवनलाई सजाउन, ऋतु आधार भरिका आफ्ना आफ्ना कुरा, जुन तारा परीका आफ्ना आफ्ना कुरा। यहाँ कथाहरूले गीत लेख्छन्, गीतले कथा। यहाँ कथाहरूले गीत लेख्छन्, गीतले कथा, आँसु मसी र खरीका आफ्ना आफ्ना कथा, राम सीता हरिका आफ्ना आफ्ना कुरा, जुन तारा परीका आफ्ना आफ्ना कुरा। दाङ लमही घर भई अहिले अर्घाखाँची बस्दै आउनुभएकी दिव्या आचार्यको मिठो पत्र र मिठो गजल मैले वाचन गरेँ। उहाँको गजल वाचन गरिरहँदा एक ठाउँमा यो कुरा आफ्ना कुरावाला रदिफलाई मैले कथा भने कि जस्तो लाग्यो, कृपया यसलाई सच्याएर बुझिदिनु होला। अब अर्को एउटा गजल छ, हुम्ला सर्केगाड 2 का नरेन्द्र बुढाथोकीको 4 शेरको गजल छ। खतरा, छहरा, हराभरा, जरा र चरा उहाँले काफियाको रूपमा प्रयोग गर्नुभएको छ भने हुन्छ रदिफको रूपमा छ। उहाँको गजल यसरी सुरु हुन्छ। सबैभन्दा पहिला छेउछाउबाटै खतरा हुन्छ, सबैभन्दा पहिला छेउछाउबाटै खतरा हुन्छ, जस्तो भुइँको माटो सकाउने छहरा हुन्छ। दुःख सहनेहरू एक दिन त सफल हुन्छन्, दुःख सहनेहरू एक दिन त सफल हुन्छन्। हेर सिउँडी मरुभूमिमै पनि हराभरा हुन्छ, जस्तो भुइँको माटो सकाउने छहरा हुन्छ। मलाई टुप्पो सम्झेर चाट्दै काट्यौ त के भयो, मलाई टुप्पो सम्झेर चाट्दै काट्यौ त के भयो, यो कुरा नभुल फेरि पलाउने त जरा हुन्छ, जस्तो भुइँको माटो सकाउने छहरा हुन्छ। आत्मविश्वास मर्नुहुन्न अरूले फरक पर्दैन, आत्मविश्वास मर्नुहुन्न अरूले फरक पर्दैन, हाँगा भाँचिए नि उड्न सक्ने त चरा हुन्छ। सबैभन्दा पहिला छेउछाउबाटै खतरा हुन्छ, जस्तो भुइँको माटो सकाउने छहरा हुन्छ। नरेन्द्र बुढाथोकीको गजल थियो यो। सर्केगाड 2 हुम्ला उहाँको घर। अब मसँग अर्को सामग्री छ। तेह्रथुम हाकु घर भई अहिले अस्ट्रेलियाको सिडनी बस्दै आउनुभएका ऋतिक डाँगीले पठाउनु भएको छ। एउटा पत्र छ र त्यसपछि गजल पठाउनु भएको छ। ऋतिक डाँगीको पत्र यसरी सुरु हुन्छ। आदरणीय अच्युत सर तथा बुलबुल टिम नमस्कार। बुलबुल मेरो लागि सधैँ विशेष छ। आजभन्दा केही वर्ष अघि कक्षा 10-12 पढ्दा नै म नेपाल अडियो बुक एप मार्फत नियमित रूपमा बुलबुल सुन्ने गर्थेँ। त्यहीँबाट मलाई गजल लेखनमा प्रेरणा र ऊर्जा मिल्यो। जीवनका आफ्नै पाटाहरू हुँदा रहेछन्। तिनै पाटाहरू पछ्याउँदै अहिले म सिडनी अस्ट्रेलियामा बसोबास गरिरहेको छु। यो सिडनी जस्तो व्यस्त र भिडभाडयुक्त सहरमा हराइरहँदा कहिलेकाहीँ एउटा अनौठो शून्यता र तिर्सनाले छोप्ने गर्छ, भोइड अफ लङ्गिङ। धेरै कुराहरू अन्वेषण गर्नु छ, धेरै भोगाईहरू बाँकी नै छन्, तर ती सबैको बीचमा म हजुरको स्वरको निकै ठूलो प्रशंसक हुँ। हजुरको त्यो जादुमयी आवाजले प्रत्येक शब्दलाई एउटा नयाँ सासमा जिउँदो बनाइदिन्छ। हामी जस्ता भर्खरै लेख्न सिक्दै गरेका सिकारीहरूका लागि तपाईँको वाचन सधैँ प्रेरणाको स्रोत बनेको छ। अहिले छाप्रो न्युजले प्रत्येक एपिसोडहरू युट्युबमा ल्याइदिनाले सात समुद्र पारी भए पनि बुलबुलसँगको सामिप्यता अझ प्रगाढ भएको छ। कक्षा 12 हुँदा मेरो एउटा रचना वाचन गरिदिनु भएको थियो, आभारी छु। आज फेरि अर्को एउटा सिर्जना यहाँहरूमाझ पठाउँदैछु। मलाई विश्वास छ सामान्य शब्दलाई पनि तपाईँले आवाज दिनुहुनेछ र पूर्णता दिनुहुनेछ भनेर लेख्नुभएको छ। मेरो यो भावनाले बुलबुलको आँगनमा एउटा सानो ठाउँ पाउनेछ भन्ने विश्वास गरेको छु भन्दै तेह्रथुम हुवाकुका ऋतिक डाँगीले सिडनी अस्ट्रेलियाबाट पठाउनु भएको गजल यस्तो छ। मान्छे यहाँ जमातमा एक्लो छ, मान्छे यहाँ जमातमा एक्लो छ, लुकाइराखेको आफ्नै बातमा एक्लो छ। बाहिर हाँसो देखाउँछ सबैलाई, बाहिर हाँसो देखाउँछ सबैलाई, भित्रभित्रै चोटको घातमा एक्लो छ, लुकाइराखेको आफ्नै बातमा एक्लो छ। परदेशको यो ठूलो सहरमा, परदेशको यो ठूलो सहरमा साथी भए नि साथमा एक्लो छ, लुकाइराखेको आफ्नै बातमा एक्लो छ। कोही छैन यहाँ बुझिदिने मन, कोही छैन यहाँ बुझिदिने मन, मान्छे आफ्नै जिन्दगीको मातमा एक्लो छ, लुकाइराखेको आफ्नै बातमा एक्लो छ। सपना त धेरै देख्छ यो आँखाले, सपना त धेरै देख्छ यो आँखाले, तर बिउजिँदा रातमा एक्लो छ। मान्छे यहाँ जमातमा एक्लो छ, लुकाइराखेको आफ्नै बातमा एक्लो छ। सिडनी अस्ट्रेलियाबाट ऋतिक डाँगीले पठाउनु भएको गजल र पत्र मैले वाचन गरेँ। तपाईँ बुलबुल सुन्दै हुनुहुन्छ युट्युब च्यानल नेपाली छाप्रोमा र यो कार्यक्रम युट्युब च्यानल नेपाली छाप्रोसँगै तपाईँ रेडियो जाजरकोट, रेडियो मकवानपुर गढी, सुर्खेतको रेडियो भेरी, काठमाडौँमा रहेको रेडियो काठमाडौँ, बाँकेको रेडियो कोहलपुर, हेटौँडा एफएम, रुकुम पश्चिममा रहेको मौराखारा एफएम, गोर्खाको चोइस एफएम, रेडियो बैतडी, नवलपरासीमा रहेको रेडियो सुनवाल, तनहुँको रेडियो ढोरबाराही, बर्दियाको रेडियो टाइगर र सम्वाद एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ। यी बाहेक अरू एफएमहरूले पनि प्रसारण गरिरहनु भएको छ भने कृपया हामीलाई इमेल गरिदिनुहोला, हामी तपाईँको नाम यसै गरी प्रस्तुत गर्नेछौँ। बुलबुलमा हामीसँग अरू पनि गजलहरू छन्, रात्रिगन्थन शैलीका पत्रहरू छन्, तपाईँका सामग्रीहरू छन्, ती केही बेरमा लिएर आउनेछु। तपाईँ यी सन्देशहरू सुन्दै गर्नुहोला।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
bulbulcommunication.com।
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 बुलबुल बुलबुल बुलबुल
एउटा इरानी चरा। सधैँ अचेल दाउपेच र घोचपेच भइरहन्छ। सधैँ अचेल दाउपेच र घोचपेच भइरहन्छ। जोसँग भेट्नु पर्दैन उसैसित भेट भइरहन्छ। यो मलामी होइनन् बरु मरेका लास हुन्। यी मलामी होइनन् बरु मरेका लास हुन्। जीवन यिनलाई सधैँ अदालती केस भइरहन्छ। जोसँग भेट्नु पर्दैन उसैसित भेट भइरहन्छ। अमलाको स्वाद जस्तै हजुरको बात हुन्छ। अमलाको स्वाद जस्तै हजुरको हजुरबाको बात हुन्छ। एकपटक फेरि, अमलाको स्वाद जस्तै हजुरबाको बात हुन्छ। समय घर्किएपछि मात्रै चेत भइरहन्छ। जोसँग भेट्नु पर्दैन उसैसित भेट भइरहन्छ। समानता भन्ने कुरा चुनावी नारा मात्रै हो। समानता भन्ने कुरा चुनावी नारा मात्रै हो। राजनीति रहेसम्म समाजमा विभेद भइरहन्छ। जोसँग भेट्नु पर्दैन उसैसित भेट भइरहन्छ। यो मान्छे के के सोचेर एकोहोरो रोइरहन्छ। यो मान्छे के के सोचेर एकोहोरो रोइरहन्छ, तर कहिल्यै सोच्दैन जन्म मृत्युको खेल भइरहन्छ। सधैँ अचेल दाउपेच र घोचपेच भइरहन्छ। जोसँग भेट्नु पर्दैन उसैसित भेट भइरहन्छ।
सिगास 2 धौलाडी घर भई अहिले मेलौली नगरपालिका 7 काँडा बैतडीबाट भीमसिंह धामीले पठाउनु भएको गजल थियो यो। यसलाई वाचन गरे। भीमसिंह धामीको गजल वाचनसँगै तपाईलाई बुलबुलमा स्वागत छ। बुलबुलको यो चरणमा म अर्को एउटा गजल पनि फेरि वाचन गर्छु। ककनी गाउँपालिका नुवाकोट घर भई अहिले जापानको टोकियोमा बस्दै आउनुभएका राजाराम घिमिरे एकान्त प्रेमीले पनि गजल पठाउनु भएको छ हामीलाई। 5 शेरको उहाँको गजल यस्तो छ। उसले हात छोडेपछि हात गजलमा छ, उसले हात छोडेपछि हात गजलमा छ, सँगै बिताएका हर रात गजलमा छ। मलाई के पाएँ के गुमाएँ यादै छैन, मलाई के पाएँ के गुमाएँ यादै छैन, नभएको यादको मौजदात गजलमा छ, सँगै बिताएका हर रात गजलमा छ। चिस्यान हरायो जरा हरायो मायाको, चिस्यान हरायो जरा हरायो मायाको, सुकेको रुख हाँगा पात गजलमा छ, सँगै बिताएका हर रात गजलमा छ। सब हुनेहरू सडकमा छन् अहिले, सब हुनेहरू सडकमा छन् अहिले, केही नहुनेको जमात गजलमा छ, सँगै बिताएका हर रात गजलमा छ। तिमीलाई जाँगरसम्म छैन गजल सुन्न, तिमीलाई जाँगरसम्म छैन गजल सुन्न, मेरो गुजारा दाल भात गजलमा छ। उसले हात छोडेपछि हात गजलमा छ, सँगै बिताएका हर रात गजलमा छ। राजाराम घिमिरेले जापान टोकियोबाट पठाउनु भएको गजल थियो यो। यसलाई मैले वाचन गरेँ। अब एउटा पत्र छ। नयाँ श्रोता अनि सर्जकलाई अलि स्थान दिँदै लेखन कार्यमा अघि बढ्ने प्रेरणा दिन पत्रहरू अलिक कम पठाउन लागेको छु, तर टाढा हुन लागेको भने होइन। भाग 69 को रात्रिगन्थन विजेता भएसँगै मैले 3 पटक रात्रिगन्थन पुरस्कार जितिसकेको हुँदा आगामी दिनमा मलाई पुरस्कार नोमिनेसनबाट कृपया अलग राखिदिनु हुन अनुरोध पनि गर्दछु। मैले जितेको पुरस्कार रकम खास गरी मैले आफ्नी छोरीको लागि लेखेको रचना भएकोले उनको अनुरोधमा कुनै सोसियल वर्कमै लगाउने उनकै निर्णयअनुसार सङ्घीकालीको अभियानमा केही थोपा पानीको सहयोग गाग्री भर्ने प्रयासको लागि भन्दै सङ्घीकालीलाई शुभकामनासहित हस्तान्तरण गर्न चाहन्छु भनेर लेख्नुभएको छ। यो आज पठाउँदै गरेको पत्र मैले अलि अगाडि नै तयार पारेको भए पनि आजभोलि सोसियल मिडिया खोल्न साथ हेर्ने वा सुन्नै नसकिने पोस्टहरूले सोसियल मिडियाप्रति नै वितृष्णा फैलाइरहेका छन्। एउटा सानो पत्र मेरो मनदेखि भनेर लेख्नुभएको छ। यो पत्र हामीलाई डेनभर कोलोराडोबाट महेन्द्र आचार्य कान्छो प्रेमीले लेखेर पठाउनु भएको छ। शीर्षक फेसबुक मोनिटाइजेसन दोष प्रविधिको होइन चेतनाको उत्तरदायित्व भन्दै अगाडि यसरी लेख्नुहुन्छ। फेसबुक मोनिटाइजेसन नेपाल प्रवेशको सङ्घारमा उभिएको यो क्षण केवल आर्थिक सम्भावनाको उद्घोष होइन। यो हाम्रो सामूहिक विवेक, नैतिक परिपक्वता र नागरिक उत्तरदायित्वको गहिरो परीक्षा हो। प्रविधि आफै न त सद्गुणी हुन्छ न त दोषी। यो त केवल औजार हो। औजारले घाउ लगाउँदैन, घाउ लगाउँछ दिशाहीन चेतनाले। आज सामाजिक सञ्जाललाई हामी सजिलै दोष दिन्छौँ, नकारात्मकताको स्रोत, विभाजनको जड, चरित्र हत्या गर्ने मञ्च भनेर। तर सत्य के हो भने सञ्जालले आफै केही सिर्जना गर्दैन। त्यहाँ देखिने प्रत्येक शब्द, प्रत्येक आक्रोश र प्रत्येक विषवमन प्रयोगकर्ताको चेतनाको प्रतिछाया हो। प्लेटफर्मलाई दोष थोपरेर हामी आफ्नै जिम्मेवारीबाट भागिरहेका छौँ। विचारको चौतारी हुनुपर्ने सामाजिक सञ्जाल आज आवेग, नक्कल र आरोपको रणभूमि बन्दै गएको छ। अध्ययनभन्दा अगाडि टिप्पणी, तथ्यभन्दा अगाडि निष्कर्ष र विवेकभन्दा अगाडि लोकप्रियता खोज्ने प्रवृत्तिले संवादलाई विस्थापित गरिरहेको छ। प्रतिलिपि संस्कृतिले मौलिक चिन्तनलाई कमजोर बनाएको छ, तर यसको कारण प्रविधि होइन, हाम्रो बौद्धिक आलस्य र आत्मअनुशासनको अभाव हो। कलाकार, राजनीतिक, बौद्धिक र सार्वजनिक व्यक्तित्व आलोचनाबाट माथि हुँदैनन्, तर आलोचना र चरित्र हत्या एउटै पनि हुँदैन। जब यो सीमारेखा मेटिन्छ तब अभिव्यक्ति स्वतन्त्रता होइन, नैतिक पतनको अभ्यास सुरु हुन्छ। मोनिटाइजेसनको होडमा उत्पादन गरिने असङ्ख्य सामग्री कृत्रिम रूपमा बढाइने इङ्गेजमेन्ट र भिडको समर्थन प्रविधिको षड्यन्त्र होइन, यी हाम्रो मूल्य चयनका प्रतिफल हुन्। हामी भन्छौँ सोसियल मिडियाले समाज बिगार्यो, तर सम्भवतः समाजभित्रकै असन्तुलन, कुण्ठा र अधैर्यले सामाजिक सञ्जाललाई प्रदूषित गर्यो। नक्कली पहिचान प्रयोग गरेर अरूलाई जलाउने प्रवृत्ति प्रविधिले होइन, आत्ममूल्यको अभावले जन्माएको हो। आफ्नै विफलताको भार अरूको चरित्रमाथि थोपरेर हलुका हुने भ्रम कमजोर चेतनाको उपज हो। यस सन्दर्भमा समाधान अदालतमा होइन, आत्मसमीक्षामा खोजिनुपर्छ। सामाजिक सञ्जालमाथि मुद्दा हालेर समाज सुध्रिँदैन। समाज परिपक्व भए सञ्जाल आफै सभ्य बन्छ।
नियमन आवश्यक छ, तर त्यसअघि स्वनियन्त्रण अपरिहार्य छ। कानुनले शब्द रोक्न सक्छ, तर विवेकले मात्र अर्थ जोगाउन सक्छ। अन्ततः फेसबुक मोनिटाइजेसनको बहस पैसाको होइन, प्राथमिकताको हो। हामी एङ्गेजमेन्टलाई जित ठान्छौँ कि सत्यलाई, भाइरललाई मूल्य दिन्छौँ कि मर्यादालाई? यदि हरेक समस्याको दोष प्रविधिलाई दिएर हामी आफ्नो उत्तरदायित्व पन्छाइरह्यौँ भने हरेक नयाँ प्लेटफर्म पनि उही समस्याको पुनरावृत्ति मात्र हुनेछ। त्यसैले सामाजिक सञ्जालसँग लड्नु पर्दैन, आफ्नो चेतनासँग संवाद गर्नुपर्छ। दोष खोज्नु होइन, दायित्व स्वीकार्नु आजको आवश्यकता हो, किनकि जब प्रयोगकर्ता जिम्मेवार हुन्छ, प्रविधि आफै मर्यादित बन्छ। कति राम्रो गरी लेख्नुभएको कान्छो प्रेमी महेन्द्र आचार्यले डेनभर कोलोराडोबाट यो सँगै एउटा गजल पठाउनु भएको छ। सञ्जालमा झरेका शब्द सबै हाम्रो दोष होइन, चेतनाको आँखाले हेर्न बाँकी छ त्यो रोष होइन। औजार सधैँ मौन रहन्छ, घाउ त यसको प्रयोगले दिन्छ। औजार सधैँ मौन रहन्छ, घाउ त यसको प्रयोगले दिन्छ। घाउ प्रविधिले दिँदैन, त्यो आफैमा आक्रोश होइन। चेतनाको आँखाले हेर्न बाँकी छ त्यो रोष होइन। भिडको स्वरले सत्य ढाक्यो, भ्रमहरू फैलिरहे। भिडको स्वरले सत्य ढाक्यो, भ्रमहरू फैलिरहे। भ्रान्ति हाम्रो सोचमा छ, सजिलो उद्घोष होइन। चेतनाको आँखाले हेर्न बाँकी छ त्यो रोष होइन। नक्कली नामले फैलायो आगो अनि फैलायो घृणा। समस्या मुखौटामा होइन, आत्माको अवशेष होइन। चेतनाको आँखाले हेर्न बाँकी छ त्यो रोष होइन। भाइरललाई जित ठानेर विकल्प ठानेर दौडिरहँदा हार हाम्रो चरित्रमै थियो, साँचो सन्तोष होइन। चेतनाको आँखाले हेर्न बाँकी छ त्यो रोष होइन। जब प्रयोगकर्ता सचेत हुन्छ, सञ्जाल आफै सुध्रिन्छ। अन्तिम सत्य यही हो साथी, प्रविधि दोष होइन। सञ्जालमा झरेका शब्द सबै हाम्रो दोष होइन। चेतनाको आँखाले हेर्न बाँकी त्यो रोष होइन। कान्छो प्रेमी महेन्द्र आचार्यले डेनभर कोलोराडोबाट पठाउनु भएको गजल र रात्रिगन्थन प्रस्तुत गरे। अब रसुवाका अनिस नेउपानेको एउटा गजल छ, यसलाई वाचन गर्छु। अनिस नेउपानेको गजलले भन्छ, फुटेको भित्तो कमेरोले टाल्थियो होला, फुटेको भित्तो कमेरोले टाल्थियो होला, छोरो असल भए जहान सम्हाल्थ्यो होला। यो पापी मायाले पछि हो धोका दिने त, यो पापी मायाले पछि हो धोका दिने त, पक्कै सुरु सुरुमा खुब बराल्थ्यो होला, छोरो असल भए जहान सम्हाल्थ्यो होला। मैलो पखाल्दा त शरीर बार बार पखाल्छ मान्छे, मैलो पखाल्दा त शरीर बार बार पखाल्छ मान्छे, पापै पखालिने भए कसरी पखाल्थ्यो होला, छोरो असल भए जहान सम्हाल्थ्यो होला। ऊ मतलबी रहेछ छोडेर गयो ठिकै भयो, ऊ मतलबी रहेछ छोडेर गयो ठिकै भयो, आफ्नो पना थियो भने अँगाल्थ्यो होला, छोरो असल भए जहान सम्हाल्थ्यो होला। ढुङ्गा उचाल्न परेर टाढा टाढा भएको हो, ढुङ्गा उचाल्न परेर टाढा टाढा भएको हो, उसले शत्रु उचाल्न परे कति उचाल्थ्यो होला, फुटेको भित्तो कमेरोले टाल्थ्यो होला, छोरो असल भए जहान सम्हाल्थ्यो होला। रसुवाका अनिस नेउपानेको गजल वाचन गरेँ मैले। अब अर्को सामग्री छ मेचीनगर 7 झापाका डिपी रिजालको। उहाँको यो गजल हो कि अरू चिज हो, मैले लेखनीका आधारमा त गजल छैन, म वाचन गर्छु। ठिकै छु म यहाँ, तिमी चिन्ता नगर, ठिक छैन शङ्कामा पर नसर, माया गर्छु अजम्बरी मैले तिमीलाई, शङ्का गरी ममा औरको भर नपर। सत्य लुक्छन् छन् यहाँ दोषी नजर, हुने गर्छ असल प्रीत अमर अजर, मेरो माया सत्य तिम्रो हेराई शङ्कालु, शङ्का मलाई गरी तिमी डुल्छौ बजार। भन्छौ तिमीले उस्तै पाउँछु माया हजार, बैंस हुँदा मात्रै तिमीले पाउँछौ बजार। यौवनले जब छाड्छ साथ तिमीलाई, नयाँ बैंसमा बजारका सर्छन् नजर। नभनौ म कसरी थिएँ पहिलो प्यार, सुन्दैछु म दर्जनौले तिर्दैछन् रे जार। दैव मलाई उठाउ जिउँदै नमार, या त अब नपठाउ अरू समाचार। मेचीनगर 7 झापाबाट डिपी रिजालले पठाउनु भएको यो सामग्री वाचन गरेँ। यो गजल होइन, उहाँको पहिलो रचना थियो, मैले यसलाई स्थान दिएको छु। आगामी दिनहरूमा गजल पठाउनुहुनेछ डिपी रिजालले, म विश्वास गर्छु। अब अर्को एउटा सामग्री छ राजकुमार ठगुन्नाको दार्चुलाबाट। प्रिय दाई, म लेख्छु भनेर लेख्दैन, बस कतिखेर आयो लेख्यो छोड्यो थाहा हुँदैन, कतिखेर कहाँ के लेख्छु। यसो त मैले आफ्ना शब्दहरू धेरैचोटि जलाएको छु, कति भावहरूको जन्मिन नपाउँदै भ्रूण हत्या गरेको छु।
मलाई लाग्छ म न्यायाधीश भएको भए आफैलाई जीवन कैदको फैसला गर्थेँ होला। आजका यी शब्द पनि चिताबाटै फिर्ता लिएको छ। यसो त मैले धेरै नै चोटि अङ्कुरण भएको भाव पठाउन खोजेको हुँ, तर सकिनँ। मेरो बीजलाई तपाईँको आवाज र तपाईँको सुझावले पुष्पन पल्लवन गर्न सहज नै हुनेछ भन्दै उहाँले एउटा गजल पठाउनु भएको छ। दुनियाँको अमिलो सम्झनामा बाँचेको छु, म त आफैलाई पनि सम्झिन छोडेको छु। यति बदनाम चेहरा कसरी हेर्नु घरिघरि, यति बदनाम चेहरा कसरी हेर्नु घरिघरि, घृणा अनुहारमा भए पनि ऐना तोडेको छु, म त आफैलाई पनि सम्झिन छोडेको छु। उसले सोच्यो अग्निरापले खरानी बनाउँछ, उसले सोच्यो अग्निरापले खरानी बनाउँछ, म त कोक्याइलो थिएँ, अहिले निकै पाकेको छु। दुनियाँको अमिलो सम्झनामा बाँचेको छु, म त आफैलाई पनि सम्झिन छोडेको छु। अब अर्को गजल दिपेश शर्माको, स्थायी ठेगाना गोदावरी नगरपालिका ललितपुर, हाल कर्णाली प्रदेश जुम्लामा कार्यरत भनेर लेख्नुहुन्छ। उहाँको गजल यस्तो छ। आफ्नो घर बेचेर पराईको सहर किन्नेहरू छन्, खेतबारी भुली पासपोर्टको लहर किन्नेहरू छन्। आकाश छुन सकिन भन्ने स्पष्ट थाहा भएर पनि आजीवन पुरा हुन नसक्ने रहर किन्नेहरू छन्, खेतबारी भुली पासपोर्टको लहर किन्नेहरू छन्। धुम्रपान मद्यपानले बिचैमा मर्ने थाहा हुँदाहुँदै, धुम्रपान मद्यपानले बिचैमा मर्ने थाहा हुँदाहुँदै सुर्ती चुरोट अनि मदिरामा जहर किन्नेहरू छन्, खेतबारी भुली पासपोर्टको लहर किन्नेहरू छन्। भाइ फुटे गवार लुटे भन्ने उक्ति भुलेर सबैले, भाइ फुटे गवार लुटे भन्ने उक्ति भुलेर सबैले आफ्नैसँग युद्ध लडी रगतको नहर किन्नेहरू छन्, खेतबारी भुली पासपोर्टको लहर किन्नेहरू छन्। सुखमा मैमत्त मान्छे आफू ठूलो सम्झी अज्ञानी बन्छ, सुखमा मैमत्त मान्छे आफू ठूलो सम्झी अज्ञानी बन्छ, अभावमा भने दुःख दर्दका कहर किन्नेहरू छन्, खेतबारी भुली पासपोर्टको लहर किन्नेहरू छन्। उमेरमा सहरदेखि विदेशसम्म जवानी बेच्छन् मान्छेहरू, अन्तमा गरी खाना खोला छेउका बगर किन्नेहरू छन्, खेतबारी भुली पासपोर्टको लहर किन्नेहरू छन्। लोभ लालच गर्दा गर्दै आखिर सकिन्छ यो जीवन, लोभ लालच गर्दा गर्दै आखिर सकिन्छ यो जीवन, सर्वस्व छोडेर निर्वस्त्र जाने ठहर किन्नेहरू छन्, आफ्नो घर बेचेर पराईको सहर किन्नेहरू छन्, खेतबारी भुली पासपोर्टको लहर किन्नेहरू छन्। हाल कर्णाली प्रदेश जुम्लामा कार्यरत, स्थायी ठेगाना गोदावरी नगरपालिका ललितपुर, दिपेश शर्माको गजल थियो यो, यसलाई वाचन गरेँ। अब अर्को एउटा पत्र छ। आदरणीय अच्युत सर, बुलबुलियन नमस्कार। म नेपाली छाप्रो बुलबुल युट्युब च्यानलबाट आफ्नो समय अनुकूल नियमित रूपमा बुलबुल सुन्ने गर्छु। तपाईँको वाचन र आवाज शैली मन पराउने धेरैजनामध्ये एक म पनि हुँ। विशेष गरी मन कहिले एक्लैको बेला, भनौँ निद्रा नै नलागेको बेला म युट्युबमा बुलबुल सुनिहाल्छु र सुन्दा सुन्दै कतिखेर निदाउँछु पत्तो पाउँदिनँ। म एक मानसिक स्वास्थ्यमा काम गर्ने जनस्वास्थ्यकर्मी भएको हिसाबले पनि तपाईँ र तपाईँको बुलबुलले जसरी कति धेरै मनहरूको स्वास्थ्यलाई स्वस्थ राख्ने काम गरेको छ, म यसप्रति अत्यन्त धन्यवाद अर्पण गर्न चाहन्छु। बुलबुलको लागि यो मेरो पहिलो पत्र सँगसँगै फागुन 10 गते शुभ जन्मदिन भएकी मेरी प्रिय साथीको ठेगाना सूर्यगढी गाउँपालिका नुवाकोटसम्म यो पत्र पुर्याएर असीम सम्झना र कस्तो नै धेरै शुभकामना सुनाइदिनु होला भनेर लेख्नुभएको छ। तपाईँले मानसिक स्वास्थ्यमा काम गर्ने जनस्वास्थ्यकर्मी भएको र यसले मानसिक स्वास्थ्यलाई राम्रो गरेको भन्ने जुन एउटा कम्प्लिमेन्ट दिनुभएको छ हामीलाई, त्यसको लागि हामी आभारी छौँ र तपाईँले पठाउनु भएको सन्देश पनि प्रस्तुत गर्छौँ। तपाईँले आफ्नो नाम अँध्यारो जुन राख्नुभएको छ, रिसिङ गाउँपालिका तनहुँ भनेर ठेगाना लेख्नुभएको छ र आफ्नो नुवाकोटको साथीको ठेगाना पनि भन्नुभएको छ, सूर्यगढी गाउँपालिका नुवाकोट भनेर। त्यसकारणले तपाईँले यो नाम चाहिँ सक्कली राख्नुभयो कि काल्पनिक नाम राख्नुभयो भन्ने कुरामा दुविधा भएको हुनाले तपाईँले पठाउनु भएको नामलाई मैले बदलेर अर्को नाम राखेको छु, कृपया अन्यथा नमान्नुहोला। प्रिय सीताजी, शुभ जन्मदिन। कोही मान्छे तिमीलाई तिम्रो जन्मदिनमा मात्र होइन, हरेक दिन सम्झिरहन्छ र पर्खिरहन्छ। तिम्रो यो विशेष दिनलाई यसपालि दिमाग र मनको भिडन्तपछि दिमागले जित्यो र आइपुग्न सकेन तिम्रो ठेगानासम्म।
यो छोटो गजल तिमीलाई नै समर्पण गरी शुभ जन्मदिनको असीमित शुभकामना। सबै चिज मन पर्दैनन् पाउनका लागि, कोही मन पर्छन् मात्र मन पराउनका लागि। प्रिय, म के सकौँला र तिमीलाई उपहार पठाउन, प्रिय, म के सकौँला र तिमीलाई उपहार पठाउन, बस यी शुभकामनाका शब्द भेटे पठाउनका लागि, कोही मन पर्छन् मात्र मन पराउनका लागि। तिमीलाई भेट्ने आशाले म त आउँला तिम्रो ठेगानासम्म, तिमीलाई भेट्ने आशाले म त आउँला तिम्रो ठेगानासम्म, म के बहाना बनाऊ यो मनलाई फेरि फर्काउनको लागि, बस यी शुभकामनाका शब्द भेटे पठाउनका लागि। म के बहाना बनाऊ यो मनलाई फेरि फर्काउनका लागि, सबै चिज मन पर्दैनन् पाउनका लागि, कोही मन पर्छन् मात्र मन पराउनका लागि। उही तिम्रो अँध्यारो जुन रिसिङ गाउँपालिका तनहुँ भनेर लेख्नुभएको छ। अन्त्यमा मैले यति प्रस्तुत गरेँ। कृपया अँध्यारो जुनजी, यदि मैले अहिले प्रस्तुत गर्दाखेरि नाममा अप्ठ्यारो परेको भए क्षमा चाहन्छु, तर बुलबुलमा कहिलेकाहीँ बजेका सामग्रीले कसैको व्यक्तिगत परिचयमा असर नपरोस् भन्नको लागि ठेगाना र सबै थरी राखिसकेपछि तपाईँले जुन नामलाई सम्बोधन गर्नुभएको छ पक्कै पनि उहाँले बुझ्नुहुन्छ होला भन्ने आशाका साथ अँध्यारो जुनको यो पत्र अब यहाँनिर रोकेँ र अर्को एउटा गजल वाचन गर्दैछु म। जन्जिर प्रेम नवलपरासी हाल दक्षिण कोरिया, उहाँको गजल यस्तो छ। भन्न त यो मन उबिना बाँच्न सक्दिन भन्छ, भन्न त यो मन उबिना बाँच्न सक्दिन भन्छ, हिजो तिम्रै हुँ भन्नेले आज चिन्दिन भन्छ। तिमी मेरी नभए पनि अब जीवनभर, तिमी मेरी नभए पनि अब जीवनभर सम्झिने उपहार केही न केही दिन मन छ, हिजो तिम्रै हुँ भन्नेले आज चिन्दिन भन्छ। तिमी फूल हौ गुलाब सबको नजरमा तर, तिमी फूल हौ गुलाब सबको नजरमा तर, म काँडै भएर पनि छेउमा उभिन मन छ, हिजो तिम्रै हुँ भन्नेले आज चिन्दिन भन्छ। तिमी बत्ती हौ उज्यालो म एक पुतली हुँ, तिमी बत्ती हौ उज्यालो म एक पुतली हुँ, मलाई तिम्रै अगाडि जलेर सकिन मन छ, हिजो तिम्रै हुँ भन्नेले आज चिन्दिन भन्छ। गरेको हुँ मनबाटै माया सजिलै मर्दो रहेनछ, गरेको हुँ मनबाटै माया सजिलै मर्दो रहेनछ, छन त मलाई पनि तिमीले जसरी बिर्सिन मन छ, भन्न त यो मन उबिना बाँच्न सक्दिन भन्छ, हिजो तिम्रै हुँ भन्नेले आज चिन्दिन भन्छ। जन्जिर प्रेम नवलपरासी हाल दक्षिण कोरिया, उहाँको ठेगाना र नाम। अब अर्को एउटा सामग्री वाचन गर्छु म। पत्र छ र सम्भवतः गजल पनि छ, पत्र र गजल दुवै छ। परशुराम आचार्य समर्पणले बुद्धभूमि 2 गोरीसुङ्गी 2 कपिलवस्तु उहाँको घर, अहिले युएईबाट पठाउनु भएको छ। नमस्कार दाजु, केही समयको विश्रामपछि केही सम्झना त केही कल्पनामा रमाउँदै एउटा सानो गन्थन र गजल प्रेषित गरेको छु। यिनीहरूले जीवन पाउँछन् कि भन्दै उहाँले पठाउनु भएको छ। भर्खर चढ्दै गरेको गर्मीयाम, निधार तथा कञ्चटबाट पसिनाका धारा बगिरहेका थिए। एक हातमा रुमाल र अर्कोमा चिया लिएर उनी मेरो छेउमा बसिन्। मेरो बोल्ने मुड थिएन र उनी पनि नबोली मेरो पसिना पुसिदिइन् र भान्सातिर गइन्। म भने एक चिया प्रेमी। रिसाउनेमा को छ हामीमा त्यो महत्त्वपूर्ण थिएन। जो रिसाउँदा पनि फकाउने साधन भनेको चिया नै हुन्थ्यो। अझ भनौँ, उनी रिसाउँदा होस् वा खुसी हुँदा चियामा मिठास र प्रेम भने अधिक भरिएर आउँथ्यो। चियाको कप समाउँदै गर्दा चिया छचल्कियो, तर कपले भने आफ्नो अस्मिता पोखिन दिएन। ओठ चुरुस्त पोल्ने गरी एक चुस्की ताने साँच्चैकै स्वर्गानन्द अनुभूति गराउने क्या गजबको स्वाद। नाकको टुप्पोसम्म आएको क्रोधाग्निलाई पनि छिनभरमै शिथिल बनाउने सामर्थ्य थियो उनको चियामा। अफसोस, यो खाडीको गर्मी अनि यहाँको चिया, न त्यसमा कुनै प्रेम भेटिन्छ न कुनै स्वाद नै। सधैँ सबै फिक्का अनि स्वादमा रिक्तता भनेर लेख्नुहुन्छ। र उहाँले पठाउनु भएको गजल, मलाई नाटकमा हेर्न सारे आमलाई थाहा छ, मलाई नाटकमा हेर्ने सारे आमलाई थाहा छ, परिस्थिति त केवल मेरो रामलाई थाहा छ। सुन्न त सुनिदिन्छु म जमातको व्यथाहरूलाई, सुन्न त सुनिदिन्छु म जमातको व्यथाहरूलाई, खासमा पुकर्दा बोलिदिने नामलाई थाहा छ, परिस्थिति त केवल मेरो रामलाई थाहा छ। तिम्रो ती गुनासोहरूको मोल बेमोल हुँदै गर्दा, तिम्रा ती गुनासोहरूको मोल बेमोल हुँदै गर्दा प्रतीक्षा के हो त्यो चिठी राखे खामलाई थाहा छ, परिस्थिति त केवल मेरो रामलाई थाहा छ। लिनु र दिनुमा असमानता भयो भन्छौ तिमी, लिनु र दिनुमा असमानता भयो भन्छौ तिमी, समानता त केवल त्यो न्यानो घामलाई थाहा छ, परिस्थिति त केवल मेरो रामलाई थाहा छ। प्रीतको रीत कसरी बखान्छौ भौतिकतामा तिमी, प्रीतको रीत कसरी बखान्छौ भौतिकतामा तिमी, प्रेम रसको आनन्द काले घनश्यामलाई थाहा छ, मलाई नाटकमा हेर्ने सरे आमलाई थाहा छ, परिस्थिति त केवल मेरो रामलाई थाहा छ। परशुराम आचार्य समर्पणको गजल र पत्र प्रस्तुत गरेँ मैले। बुद्धभूमि 2 गुरुसिंगे कपिल वस्तु उहाँको घर, अहिले युएईमा बस्दै आउनुभएको छ। अब ऋषभ भट्टको दशरथ चन्द्र नगरपालिका 1 बैतडी, हाल काठमाडौँ भनेर लेख्नुहुन्छ। छोटो पत्र छ। तिमी केही नभई नबनी गएको पनि लगभग 4 वर्ष हुन लागेछ। हामी किन छुट्यौँ भन्ने कुरा पनि मैले बुझ्न सकिनँ। तिमी गयौ तर तिम्रा सम्झनाहरू अझै पनि मसँग असीमित छन्। कहिलेकाहीँ सोध्छु अब म तिमीलाई सम्झिन्न भनेर, तर सम्झिन्न भन्न खोज्दा पनि तिमीलाई नै सम्झिरहेको हुन्छु। समय बित्दैछ, तिमी बिना पनि सायद शिशिर ऋतु जस्तै उजाड, जहाँ तिमी गएपछि सुन्दर बसन्त हरायो। तिमी गएपछिको त्यो जम्का भेट सम्झँदा अझै पनि मन भारी हुन्छ। तिम्रो अनुहार राम्रोसँग हेर्न पनि सकिनँ। अनि सोचेँ हामीले कति बहादुरीको कुरा गरेका थियौँ, तर छुट्टिएपछि त आँखामा आँखा जुधाउन पनि साहस सानी रहेछ। भन्छन् नि, नमरी स्वर्ग देखिँदैन, ठ्याक्कै त्यस्तै त्यस्तै। तिमी पराई भयौ, डोली चढेर घुम्टो ओढेर गयौ, समयले तिमीलाई आमा बनायो अनि मलाई मामा। ऋषभ भट्ट, घर दशरथचन्द नगरपालिका 1 बैतडी, हाल काठमाडौँ। अब पालो स्वर्गीय प्रकाश उप्रेती र स्वर्गीय स्वीकृति उप्रेतीको स्मृतिमा बुलबुल कम्युनिकेसन.com पुरस्कारको। यो पुरस्कार मैले बेला बेला बताउँदै आएको छु, प्रशान्त उप्रेती भुइँमान्छेले सौजन्य गर्नुभएको पुरस्कार हो। उहाँको दाई 2070 सालमा क्यान्सरका कारण निधन हुनुभएको प्रकाश उप्रेती र केही वर्षपछि कोभिडको समयमा बित्नुभएकी भतिजी स्वीकृति उप्रेतीको नाममा उहाँले यो पुरस्कार बुलबुलका लागि स्थापना गर्नुभएको हो। 2082 सालभरि हामीले यो पुरस्कार वितरण गर्दै आएका छौँ विभिन्न शीर्षकहरूमा र अहिले पछिल्लो समय हामीले रात्रिगन्थनका लागि 1000 नगद र गजलका लागि 1000 नगद पुरस्कृत गर्दै आएका छौँ र हरेक कार्यक्रममा त्यो दिन वाचन भएको रात्रिगन्थन र गजलमध्ये एक एकवटा पुरस्कार 1-1 हजार नगद प्रदान गर्ने गरेका छौँ। यो चाहिँ पछिल्लो समय चाहिँ वाचन गर्दा गर्दै प्रस्तुताकै निर्णयमा वाचन गर्न सजिलो भएको अथवा केही राम्रो लागेको चिजलाई तत्काल निर्णय गर्ने भएको हुनाले छोटो समयमा निर्णय गर्दा कहिलेकाहीँ तलमाथि भयो भने अन्यथा नमान्नुहोला। सम्पूर्ण पर्फेक्सन भएरै हामीले पुरस्कार दिएको हुँदैनौँ। यो लेखनको हौसला वृद्धिका लागि बुलबुलबाट प्रदान गरिएको पुरस्कार हो। आजको कार्यक्रममा पनि दुईवटा सामग्री पुरस्कृत भएका छन्। अत्यन्तै छोटो समयमा मैले निर्णय लिएको छु। रात्रिगन्थनका लागि अहिले भर्खरै वाचन गरेको पत्र छोटो थियो, तर उहाँको एउटा पङ्क्तिले तानेको छ मलाई। सम्भवतः टिकटकमा तपाईँहरूले विभिन्न सामग्री बनाउन सक्नुहुन्छ यसमा। तिमी गएपछिको त्यो जम्का भेट सम्झँदा अझै पनि मन भारी हुन्छ। तिम्रो अनुहार राम्रोसँग हेर्न पनि सकिनँ। अनि सोचेँ हामीले कति बहादुरीका कुरा गरेका थियौँ, तर छुट्टिएपछि त आँखामा आँखा जुधाउन पनि साहस जानिरहेछ। भन्छन् नि, नमरी स्वर्ग देखिँदैन, ठ्याक्कै त्यस्तै त्यस्तै। तिमी पराई भयौ, डोली चढेर घुम्टो ओढेर गयौ, समयले तिमीलाई आमा बनायो अनि मलाई मामा। मलाई यति वाक्यले कति राम्रो गरी छोयो। छोटोमा पनि रात्रिगन्थन एकदम प्रभावकारी लेख्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्नुभएको छ। दशरथचन्द नगरपालिका 1 बैतडी घर भई अहिले काठमाडौँ बस्दै आउनुभएका ऋषभ भट्टलाई आजको कार्यक्रमको रात्रिगन्थन पुरस्कार प्रदान गरिन्छ भने गजल पुरस्कार ककनी गाउँपालिका नुवाकोट घर भई अहिले जापान टोक्यो बस्दै आउनुभएका राजाराम घिमिरे एकान्त प्रेमीलाई प्रदान गरिएको छ। आज बुलबुलको 76औं अङ्क हो। कृपया तपाईँले आफ्नो पुरस्कार लिनको लागि 76औं अङ्कको पुरस्कार विजेता भनेर छाप्रो न्युजमा तपाईँले इमेल पठाउनु भयो भने, तपाईँको क्युआर पठाउनु भयो भने हामीले तपाईँलाई यो रकम प्रदान गरिदिनेछौँ। विदेशमा बस्नेहरूले पनि नेपालमा आफ्नो मान्छेको क्युआर पठाइदिन सक्नुहुन्छ र तर त्यो तपाईँले जेबाट हामीलाई इमेल पठाउनु भएको छ त्यही इमेलबाट त्यो क्युआर कोड आएको हुनुपर्छ भन्ने जानकारी यहाँनिर गराउँदै अब बुलबुलबाट हामी छुट्टिने तर्खरमा छौँ। बुलबुलमा हामीलाई सामग्री पठाउनको लागि chhapronews@gmail.com इमेल पठाउनुहोला। तपाईँको गजल, भावना अथवा रचना जे केही पठाउन सक्नुहुन्छ। हामीले केही हप्तादेखि भन्दै पनि आएका छौँ, यदि विदेशमा तपाईँ एक्लै हुनुहुन्छ, प्रवासमा अरू नेपाली वरपर हुनुहुन्न र निकै दिनसम्म एक्लै बस्नुपर्छ, 6 दिन 7 दिनसम्म नेपाली बोल्ने ठाउँ छैन, भेट हुने साथीहरू छैनन् भने तपाईँको रचनालाई हामी हरेक हप्ता नै स्थान दिन्छौँ। तपाईँले त्यो कुरालाई आफ्नो अवस्थालाई वर्णन गरेर पठाउनुहोला भनेर यति भन्न चाहेँ। अब अर्को बुधबार फेरि भेट हुने नै छ। प्राविधिक साथी र म प्रस्तोता अच्युत घिमिरे बुलबुल बिदा हुँदैछौँ। जाँदा जाँदै सूर्यविनायक भक्तपुरबाट गजलकार अङ्कित आचार्यले पठाउनु भएको गजल वाचन गर्दै आजको लागि शुभरात्रि भन्छौँ। जानुभयो देश बनाउने वचन दिएर, जानुभयो देश बनाउने वचन दिएर, आखिर के पायौँ हामीले मन दिएर। दिएको भोटले यति त ज्ञान दियो, दिएको भोटले यति त ज्ञान दियो, देश बन्दैन स्याललाई सदन दिएर, आखिर के पायौँ हामीले मन दिएर। रमाउनेहरू यसरी पनि रमाउँछन्, रमाउनेहरू यसरी पनि रमाउँछन्, सहानुभूतिको सट्टामा जलन दिएर, आखिर के पायौँ हामीले मन दिएर। महिनौ भयो काम सकाउन दाएको छु, महिनौ भयो काम सकाउन दाएको छु, उहाँको आजै सकियो कमिसन दिएर, आखिर के पायौँ हामीले मन दिएर। हजुर त चुनावी देवता पो बन्नुभएछ, हजुर त चुनावी देवता पो बन्नुभएछ, आउनुहुन्छ अनि जानुहुन्छ दर्शन दिएर, जानुभयो देश बनाउने वचन दिएर, आखिर के पायौँ हामीले मन दिएर।
बुलबुल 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 बुलबुल। एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम बुलबुल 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 बुलबुल।